आदरणीय दर्शकवृन्दहरू नमस्कार। Welcome online टिभीका लागि आज हामीले विशेष गरी नुन कसरी बन्छ आज यो विषयलाई लिएर एउटा भिडियो निर्माण गरेका छौँ र भिडियोको साथमा म किरण प्रिया सनकेसी र तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै विभिन्न नयाँ नयाँ जानकारी पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गर्नुभयो भने हामीले बनाएका विभिन्न नयाँ नयाँ जानकारीहरू तपाईँले सबैभन्दा छिटो हेर्न अनि सुन्न पाउनुहुनेछ। नुनले मानिसको जीवनमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्दछ। यसको नियमित सेवन अनिवार्य रूपमा भइ नै रहेको छ। सन्तुलित रूपमा सेवन गर्दा यसले शरीरलाई निकै मात्रामा फाइदा पुर्याउने गर्दछ। यो सबैभन्दा पौराणिक खोज मानिन्छ। समुद्री पानी वाष्पीकरण हुँदा नुन स्वतः उत्पादित हुने वस्तुमध्ये एक हो। केही प्रकारका नुनहरू अझ पनि पौराणिक किसिमले निर्माण गरिन्छ। नयाँ प्राविधिक प्रणालीको कारण नुनको स्रोत हेरेर यसको निर्माण गर्ने विधि तय गरिन्छ। स्रोतको आधारमा नुनको स्वाद र बनावट तय गरिन्छ। आधुनिक प्रणालीबाट तीन किसिमले नुन निर्माण गरिन्छ। 1. समुद्री पानीलाई वाष्पीकरण गरेर नुन निर्माण गरिन्छ। 2. पृथ्वीबाट खनेर नुनको निर्माण गरिन्छ र 3. ब्राइन पानी र नुनलाई एकैसाथ राखेर वाष्पीकरण गर्ने प्रक्रिया सिर्जना गरेर नुन उत्पादन गरिन्छ। प्रायःजसो मानिसले सेवन गर्ने नुन ब्राइनको माध्यमबाट बन्ने गर्दछ। विशेष नुन वाष्पीकरण गरेर निर्माण गरिन्छ भने उद्योगहरूको लागि पृथ्वीबाट खनेर नुन निकाल्ने गरिन्छ। संयुक्त राज्य अमेरिकापछि चीन सबैभन्दा ठूलो नुनको उत्पादन राष्ट्र हो। 220 मिलियन टन नुनमध्ये 6% मात्र मानव उपभोगको लागि प्रयोग गरिन्छ। संसारभरिको सागरमा 3.5% नुनले ओगटेको छ। आदरणीय दर्शकवृन्दहरू, नुन कसरी बन्छ आज यो विषयमा हामीले welcome online टिभीका लागि भिडियो तयार पारेका थियौँ र तपाईँ हाम्रो च्यानलबाट कस्ता कस्ता खालका भिडियोहरू हेर्न अनि सुन्न चाहनुहुन्छ हामीलाई कमेन्टमा लेख्नुहोला र तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया अनुसार तपाईँका कमेन्टका आधारमा हामी भिडियोहरू निर्माण गर्दै जानेछौँ। किरण प्रिया सुनकेसी, welcome online टिभीका लागि।